शुक्रबार देहवासन हुनुभएका श्रद्धेय उपल्लवण्णा चिनी गुरुमालाई काठमाडौँ मिन भवन स्थित विश्व शान्ति विहारमा राखिएको छ। शुक्रबार अपराह्न देहवासन भएपछि उहाँको पार्थिव शरीरलाई शनिबार दिनभरि अन्तिम दर्शनको लागि विश्व शान्ति विहारमा राखी पूजापाठ गरिएको थियो। श्रद्धेय गुरुमालाई अन्तिम श्रद्धाञ्जली दिन भिक्षु, गुरुमा, उपासक, उपासिका तथा सर्वसाधारणको उल्लेखनीय उपस्थिति रहेको थियो। नेपालमा थेरवाद बुद्ध शासन चिर स्थायी बनाउन श्रद्धेय गुरुमाले सम्पूर्ण जीवन धर्ममय रूपमा व्यतीत गर्नुभएको थियो। सानैदेखि समाजसेवाको भावना राख्नुहुने गुरुमाको निधनले अनुयायीहरूलाई भावविह्वल बनाएको छ। श्रद्धेय लामा, गुरु, भन्ते तथा गुरुमाहरू बौद्ध दर्शनको विस्तारमा दिवंगत गुरुमाको योगदान अतुलनीय रहेको स्मरण गर्नुहुन्छ।
उहाँले नेपालमा अतुलनीय चाहिँ योगदान गर्नुभएको छ। किन भन्दाखेरि विशेष गरी यो नेपालमा अज्ञानहरूलाई बटुलारेर बच्चाहरूलाई ज्ञान दिएर अनि विहार स्थापना गर्नेदेखि लिएर गुरुमा बनाउनेदेखि लिएर हरेक चिजमा योगदान गरेको छ। साथै हाम्रो त्रियान, थेरवाद, महायान, वज्रयानमा पनि धेरै उहाँको सहयोग गर्नुभएको छ।
अग्रज गुरुमाहरूमध्ये ज्येष्ठ गुरुमाहरूको पङ्क्तिमा रहनुभएका अनागारिका उत्पलवर्ण चिनी गुरुमा पाटनमा जन्मनु भएर आफ्नो किशोर अवस्थामा बुद्ध धर्ममा दीक्षित भएर बर्मामा अध्ययन गरेर आइसकेपछि उहाँले बुद्ध धर्मको क्षेत्रमा परियत्तिमा कोविद गर्नुभयो र उहाँले आफ्नो जीवनकालमा नेपालमा बौद्ध साहित्य अधुरो भइरहेको अवस्थामा प्रज्ञानन्द महास्थविर, बुद्धघोष महास्थविर, ज्ञानपुण्डरीक महास्थविर गुरुहरूको छत्रछायामा रहेर बौद्ध साहित्यको जुन वाङ्मयलाई वृद्धि गर्नमा उहाँले धेरै योगदान गर्नुभएको छ। विशेष गरेर ग्रन्थ र ध्यान अभ्यास मात्र नभइकन आफ्ना दक्ष जनशक्ति तयार गर्न युवा वर्गलाई प्रेरित गरेर श्रामणेर भिक्षु बनाउने, अनागारिका बनाउने काममा पनि उहाँको ठुलो योगदान रहेको छ। त्यसकारण उहाँको देहावसानले बौद्ध जगतमा एउटा अपूरणीय क्षति भएको छ र हामीले एउटा प्रेरणादायी र अभिभावक हामीले गुमाउनु परेको छ।
आदरणीय श्रद्धेय चिनी गुरुमा यो बुद्ध शासनको लागि, थेरवाद बुद्ध शासनको लागि स्मरणीय व्यक्ति हुनुहुन्छ। उहाँले यो बुद्ध धर्मावलम्बी नभएकाहरूलाई पनि भएकाहरूलाई पनि भगवान बुद्धको बाटोमा लाग्नको लागि, भगवान बुद्धको शिक्षा प्राप्त गर्नको लागि ढोका खोल्ने साँचो दिनुभएको छ।
श्रद्धेय गुरुमासँग निकट रहनुभएका उपासक उपासिकाहरू श्रद्धेय गुरुमा नयाँ पिँढीलाई श्रामणेर, भिक्षु, गुरुमा बन्न प्रेरित गर्ने स्वभाव हुनुहुन्थ्यो भनी स्मरण गर्नुहुन्छ।
उहाँले हामी उपासक उपासिकाहरूलाई धर्ममा, सत्य मार्गमा लाग्नुपर्छ भनेर प्रेरणा दिनुहुन्छ। एकदम प्रेरणाको स्रोतको रूपमा पनि उहाँलाई सम्झन सकिन्छ र उहाँले आफ्नो अनागारिकाहरूलाई पनि धेरै प्रेरणा दिनुभएको छ है। प्रव्रजित जीवन बिताउनुको लागि प्रेरणा दिनुहुन्छ।
उहाँको स्मरणमा सबभन्दा पहिलो शब्द भने एउटा मोटिभेसन हो। मोटिभेट साह्रै गर्नुहुन्छ उहाँले। त्यो चिजले गर्दाखेरि सबै भनौँ न अब सबै उपासक उपासिकाहरू या चाहिँ अरू श्रामणेरहरू सबै नै मोटिभेट भएर चाहिँ यो बुद्ध शासन र बुद्ध धर्मको चाहिँ पछि लागेको भन्ने चिज मलाई त्यतिसम्म सम्झना छ।
शुक्रबार दिवंगत हुनुभएका श्रद्धेय उपल्लवण्णा चिनी गुरुमाको विक्रम सम्वत 1996 सालमा पाटनको नाग विहारमा जन्म भएको थियो। शाक्य सिंह विहारबाट बौद्ध ज्ञान लिनुभएको उहाँले बिहारबाट परियत्ति शिक्षा अध्ययन गर्नुभई प्रव्रजित हुने निर्णय लिनुभएको थियो। जन्डिस रोगका कारण उपचारको क्रममा 83 वर्षको उमेरमा देहवासन भएको थियो। बौद्ध परम्परा अनुसार उहाँको अन्त्येष्टि आइतबार अपराह्न शङ्खमूलमा गरिने कार्यक्रम रहेको छ। News desk, Bodhi television.